श्री वृन्दावन बिहारी लाल को जय। आउनुहोस् भक्तवृन्द, अब आज पनि केही गुनगुनाउँ, केही चर्चा गरौँ। मान्छे आफू जस्तो छ, जस्तो स्वभावको छ नि, अरूलाई त्यस्तै बनाउन चाहन्छ। चोरको सङ्गत गर्यो नि त्यो चोरले चोरै बनाउन चाहन्छ। साधुको सत्सङ्गत गर्यो भने साधुले साधु नै बनाउन चाहन्छ। सज्जनको सङ्गत गर्यो उसले सज्जनै बनाउन चाहन्छ। दुर्जनको सङ्गत गरे उसले दुर्जनै बनाउन चाहन्छ। अन्धाको सङ्गत गरे उसले अन्धै बनाउन चाहन्छ। लङ्गडाको सर्जन गरे उसले लङ्गडै बनाउन। आफू जस्तो छ अरू व्यक्तिलाई उसले त्यस्तै बनाउन चाहन्छ। यो व्यक्तिको स्वभाव हो। यसमा एउटा दृष्टान्त दिन्छु। एउटा अन्धो रहेछ। अन्धो रहेपछि चोकमा बस्दो रहेछ। चोकमा बसिसकेपछि अब त्यो अन्धो भिख माग्दो रहेछ, कसले दिने? त्यस्ता अन्धा कति छन्, कतिलाई दिएर सक्ने? त्यति पाए उसले एउटा नयाँ उपाय सोचेछ। थपक्कसँगले ऊ चाहिँ चोकमा बस्दो रहेछ र अनि उसले एउटा चाहिँ थक्क लामो ओछ्याउने ओछ्याएछ र अनि त्यहाँ भन्दो रहेछ, अन्धो छ, ओ विष्णु भगवान् आज वैकुण्ठबाट आइबक्स्या, ओ धन्य हो यस अन्धालाई कृपा गरे, यहाँ बस्नु बस्नु प्रभु, मेरो कस्तो अभाग्य, यहाँ बस्नु मेरो दाहिनेपट्टि भन्दो रहेछ। अब एकछिनपछि ओ भगवान् शिव पनि आएको कैलाशबाट, आहा हे भूत भगवान् यता बस्नुहोस्, ठाउँ देखाउँदो रहेछ। ओ इन्द्र, स्वर्गीय राजा इन्द्र, इन्द्र महाराज यहाँ, ओ वरुण पनि आउनुभयो, आज त देउतै देउता आउनु भएको छ, जय हो महालक्ष्मी यहाँ बस, ए पार्वती आउनुभयो भनेर यसरी कराउँदो रहेछ र सबैलाई यहाँ बस्नु बस्नु भनेपछि मान्छेको भिड भएछ। होइन यो अन्धो त सिद्ध पो रहेछ त, योसँग त भगवान् आउनुभयो भन्छ, शिवजी आउनुभयो हो, सबैले पैसा बरेर झारेछ। बरेर झारेपछि उसको कमाउने यो नयाँ चलन रहेछ। भोलि अर्को चोकमा गएर त्यसै भन्छ, अर्को चोकमा गएर त्यसै भन्छ, उसले धेरै पैसा कमायो नयाँ नयाँ आइटम गरेर। एक दिन त्यसरी बरबराइरहेको थियो, पैसा झरिरहेको थियो। एउटा व्यक्तिले सोचेछ, ओहो यो त सिद्ध पो रहेछ त, योसँग त केही बातचित गर्नु पर्यो भनेर बसिरह्यो। अरू सबै गए, उसले पैसा सैसा उठाउँदै थियो। अनि त्यो सज्जनले सोधेछ, ए हजुर एउटा कुरा सोधौँ के? त्यो भगवान् विष्णु आउनुभयो, शङ्कर आउनुभयो, यस्तो यस्तो आउनुहोस्, यहाँ बस्नुहोस्, हजुरहरू यहाँ बस्नुहोस् भन्नुहुन्छ, साँच्चै विष्णु शङ्कर आएका हुन् त? नभए झुटो बोल्छु त फटा, मलाई त भगवान्को त्यही कृपाले हेर्न यहाँ पैसा बर्सेको, भगवान्हरू त देउताहरू मेरो वरिपरि आएर बस्नुहुन्छ भन्यो। भनेपछि अनि त्यहाँदेखि त साँच्चै हो त हो। अनि उसले त्यहाँदेखि त्यसा म तपाईँकै पछि लाग्छु त भने, अँ तँ पनि एक ठाउँ बस्नुहोस् बस भनेर ऊ बस्यो। ऊ बसेपछि अब उसले आँखा देखाएको छ, उसले पनि आउनु भगवान् विष्णु आउनुभयो, शिव आउनुभयो, कसले मान्ने, त्यो अन्धै थिएन। अनि उसले भन्यो, खोइ मैले त भने पैसा पनि झरेन, विष्णु पनि आएन नि त। अँ त्यसको लागि त आँखा फोड्नुपर्छ, अन्धो भएपछि चाहिँ आउँछन्, अन्धो भएर बसेपछि भगवान् आइहाल्छन्, पैसाको वर्षा हुन्छ हो र हो। ऊ सोझो थियो। अनि उसले दुइटै आँखा फोरेछ, दुइटै आँखा फोरेर चोकमा बस्यो। अनि उसले भने जस्तो भन्यो, ओहो यसो चिम्ल्यो, भगवान् आउँछन् आउँदैनन् भने त आए पो, अन्धो भयो चोकमा बस्या छ, न भगवान् आउँछ न पैसा झर्या छ। त्यसले गएर भनेछ, तिमीले भनेर आँखा फोडे, चोकमा बसे, न भगवान् आएछ न पैसा झर्या छ, बर्बाद भयो त। ए मुला, त भगवान् त मुइसा नि कहाँ आउँछन् त? कुन देउता आएका छन् र कोही छ? भगवान् मसँग आएका होइनन्। मैले त यो पैसा कमाउने एउटा नयाँ चाहिँ चलन निकालेको, उपाय बताएको, कसैले पैसा दिँदैन, अनि गर्नु के? त्यसो हुनाले आफू सिद्ध बन्नु पर्यो। नारायण ए यो सिद्ध रहेछ, देउता आउँदो रहेछ भने दिएको, अब आँखा फोरिहालिस्, अब तैँले पनि त्यही मेरो चाहिँ एक्टिङ गर्नुपर्छ, नाटक गर्नुपर्छ, नत्र अब तेरो जीवन बर्बाद छ भनेपछि त्यसले पनि लाचारीका साथ ओ भगवान् विष्णु आउनुभयो, शङ्कर आउनुभयो, महालक्ष्मी आउनु भनेर चिच्याउन थालेपछि अलिअलि पैसा झर्न थाल्यो। किन त भन्दा ऊ अन्धो हुनाले उसले अन्धै बनायो। व्यक्ति जस्तो छ, त्यो जस्तो स्वभाव छ, त्यसले अरू व्यक्तिलाई त्यस्तै बनाउँछ भन्ने यो एउटा चाहिँ गौण शिक्षा दिएँ आज। राधे।